हरिः ॐ। सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्। ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्। ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्। ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्। ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्। ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्। ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्। ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्। ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्। ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्।
सक्नुहुन्छ है। यो पनि त्यति अप्ठ्यारो छैन, कुनै अक्षर उच्चारण गर्न गाह्रो छ भने भन्नुहोस् है। पुरुखाय। अब बारम्बार तपाईँलाई यहाँ ह्रस्व होइन, यो दीर्घ होइन भनेर भन्न सकेसम्म नपरोस् है, ख्याल गरेर भन्नुहोस्, बरु भन्नुहोस्, सोध्नुहोस् नबुझे। ओम पुरुष एवेदग् सर्वं जद्भूतं यच्च भाव्यम् उतामृतत्वस्य सानो जदन्नेन तिरोहति। ॐ पुरुष एवेदग् सर्वं जद्भूतं यच्च भाव्यम् उतामृतत्वस्य शानो जदन्नेन तिरोहति। ॐ पुरुष एवेदग् सर्वं जद्भूतं यच्च भाव्यम् उतामृतत्वस्य सानो जदन्नेन तिरोहति। ॐ पुरुष एवेदग् सर्वं जद्भूतं यच्च भाव्यम् उतामृतत्वस्य सानो जदन्नेन तिरोहति। ॐ पुरुष एवेदग् सर्वं जद्भूतं यच्च भाव्यम् उतामृतत्वस्य सानो जदन्नेन तिरोहति। ॐ पुरुष एवेदग् सर्वं जद्भूतं यच्च भाव्यम् उतामृतत्वस्य सानो जदन्नेन तिरोहति। कुनैमा गाह्रो छ?
यो मृतत्वस्य भन्ने कि मृतत्वस्य भन्ने नि हुन्छ गुरुदेव?
मृतत्वस्य हो, त्वस्य। हजुर,
यो मृतत् भनेर तमा आद्य त यता तानेर फेरि अनि त्वस्य पनि भन्न पाइन्छ, दुईटा आद्य त छ यहाँनिर।
मृतत्वस्य के, मृतत्वस्य दुईटा आधा त छ। मृतत्वस्य अडिन पाइएन, ह्रस्व भयो। मृतत्वस्य।
त्यहाँ चाहिँ नभएको होइन, त्यो त अर्को त पनि हुनुपर्ने कुरो त्यहाँ।
कहाँ यहाँ छ
तत्त्वस्य त्यहाँ मिस्टेक भएको हो
होइन, त्यसले डबल त नै जनाउँछ के। सत्ता भन्दाखेरि लेखिने त पनि त यस्तै त हो नि, त्यो चाहिँ डबल छ भन्ने कुरा त्यसले जनाउँछ कि।
ए ए त्यो बिचको
हो, त्यो तेर्सो लाइन जस्तो सिधा सिङ्गल भइदिएको भए सामान्य तको जस्तो आधा भइदियो भने चाहिँ सिङ्गल हुन्थ्यो, यसले चाहिँ डबल त नै भन्ने बुझाउँछ। ॐ पुरुष एवेदग् सर्वं जद्भूतं यच्च भाव्यम् उतामृतत्वस्य सानो जदन्नेन तिरोहति।
यो पनि सक्नुहुन्छ है तपाईहरुले। अब त्यसपछि एतावानस्य भन्ने अर्को मन्त्र भयो। यो मन्त्रले के के गर्ने चाहिँ पछि पढाउँला है सत्यनारायण पूजामा। एतावानस्य महिमा तो ज्यायाश्च पुरुषः पादोऽस्य विश्वा भूता नितरिपा दस्यामृतं दिवि। ॐ एतावानस्य महिमा तो ज्यायाश्च पुरुषः पादोऽस्य विश्वा भूता नितरिपा दस्यामृतं दिवि। ॐ एतावानस्य महिमा तो ज्यायाश्च पुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि। ॐ एतावानस्य महिमा तो ज्यायाश्च पुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि। ॐ एतावानस्य महिमा तो ज्यायाश्च पुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि। ॐ एतावानस्य महिमा तो ज्यायाश्च पुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि। ॐ एतावानस्य महिमा तो ज्यायाश्च पुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि। ल, यो पनि सकिन्छ पढ्न है।
यसमा कि गुरु यो या पछि माथिको चन्द्रबिन्दु छ नि, यसमा यहाँ नै आइरहेको छ। यो अगाडिकोमा चाहिँ आधा मको साउन्ड आएको थियो नि गुरु, हैन? अगाडि हामीले भनेकोमा आधा मको साउन्ड उच्चारण गर्नुभएको थियो हजुरले त्यो चन्द्रबिन्दुलाई।
यहाँ चाहिँ सर्वम नै हो हैन?
हजुर हजुर,
यो सर्वम नै हो, जद्भूतम नै हो। अनि यो चाहिँ चन्द्रबिन्दु। अब यो टाइप गर्दाखेरि यतातिर चाहिँ त्यो थोप्लो दिने ठाउँमा पनि चन्द्रबिन्दु नै राखिदिएको रहेछ कि सबैतिर।
ए, त्यो त शिरबिन्दु हुनु पनि चन्द्रबिन्दु भएछ त्यहाँ हैन?
हो हो।
अनि यो त्रि त्रि रि त्रि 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 पछि पनि र तल जस्तो लाग्यो, बुझेन अलिकति गुरु। भूतानि
कहाँनिर
ए भूतानित्री।
यो त्रि यो चाहिँ यस्तो हो, नित नित आधा त र त्रि हो के, दुईटा दुईटा आधा त
हजुर हजुर। नित्री
त्रि हैन। त मानि त आधा त र र त हो नि, त्र भने त संयुक्त छ। एउटा त्रकै त हो, एउटा चाहिँ अर्को त्र भएको नै यहाँ तिनवटा आएको चाहिँ यो कारणले हो, नत्र प्राय दुईटा हुन्छ त्रमा होइन, तिनवटा भएको हुनाले आधा त अर्को नि भयो भन्ने कुरा बुझ्यो। नित्री नित भनेर भन्ने त्यसमा, नत्र चाहिँ नित्रिपा नित्रिपा भनेर भन्थ्यौँ सिधै। यहाँ चाहिँ नित्रिपा नित्रिपा भन्ने उच्चारण हुन्छ।
यो गुरु मसँग यो क्लास 7 को सत्यनारायण पूजा छ कि यो किताब छ कि, यसमा सत्यनारायण पूजामा यो मन्त्र भेटिनँ कि मैले।
मन्त्र लेख्दै होइन क्या, मन्त्रको अगाडि अगाडिको एतावानस्य इति पाद्यम भनेको छ, पाद्यम भनेर ठाउँमा पुरै लेख्दै होइन, त्यही भएर मन्त्र यहाँ पढ्न लाग्यो कि।
ए, किताबमा रहन्छ भन्नु खोजेको, सातकोशी किताबमा रहन्छ कि सत्यनारायण पूजा मन्त्र छ है?
लेखिदिएको छ, तर अगाडिको मात्र लेखिदिएको छ थोरै, एतावानस्य मात्र लेखिदिएको छ।
हजुर हजुर।
ल अब यो सकिन्छ। त्रिपादूर्ध भनेर हेर्नुहोस्, त्रिपादूर्ध भन्ने मन्त्रले अर्घ चढाइन्छ, विधान पछि हेर्नु। दूर ध्व, दूर यहाँनिर चाहिँ दको द छ आधा, दको पनि आधा ध छ, धको खुट्टा काट्यो त्यही कारण दूर ध्व भन्यो होइन। दूर दूर ध्व, दूर ध्व, दु दीर्घ दूर ध्व, यसरी उच्चारण हुन्छ। ओम त्रिपादूर्ध्व उदैत पुरुषः पादोसेहा भवत पुनः ततो बिख्वं व्यकरामतसा सनानसने अभि। ओम त्रिपादूर्ध्व उदैत पुरुषः पादोसेहा भवत पुनः ततो बिख्वं व्यकरा मतसा सना नसने अभि। ओम त्रिपादूर्ध्व उदैत पुरुषः पादोसेहा भवत पुनः ततो बिख्वं व्यकरा मतसा सना नसने अभि। ओम त्रिपादूर्ध्व उदैत पुरुषः पादोसेहा भवत पुनः ततो बिख्वं व्यकरा मतसा सना नसने अभि। ओम त्रिपादूर्ध्व उदैत पुरुषः पादोसेहा भवत पुनः ततो बिख्वं व्यकरा मतसा सना नसने अभि। ओम त्रिपादूर्ध्व उदैत पुरुषः पादोसेहा भवत पुनः ततो बिख्वं व्यकरा मतसा सना नसने अभि। ओम त्रिपादूर्ध्व उदैत पुरुषः पादोसेहा भवत पुनः ततो बिख्वं व्यकरा मतसा सना नसने अभि। सकिन्छ? गाह्रो छ? सकिन्छ है।
सकिन्छ गुरु, प्र्याक्टिस गर्नुपर्छ।
तत्त्ववीराय। ओम ततो वीरा डजाय तब्बिराजो अधिपुरुषः सजातो अत्यरिच्यत पश्चात् भूमिमथो पुरः। तपाईहरुले गल्ती गर्ने चाहिँ यहाँनिर द भू भन्नुहुन्छ, दुईटा द देखेर हैन, दुईटा भए पनि सिङ्गल उच्चारण हुन्छ, सके त दुईटै उच्चारण गर्न पुग्थ्यो, सकिँदैन। हैन, त पश्चात चात द भू भन्नु भने त गल्ती भयो, किन गोडा काटेको छ आधालाई त तपाईँले पुरा भन्न पाउनुहुन्न, त्यस कारणले द भू भन्ने होइन है। धेरैको मिस्टेक चाहिँ यहाँ हुन्छ अगाडिका ग्रुपहरूमा नि।
गुरु एउटा कुरा जो अत्य रि भन्नुभयो हजुरले होइन, अत्य त ट दुईचोटि आयो होइन,
अत्य अत्य त दुईटा हो नि त, आधा त डबल हो नि त।
तर यो माथिको त्रिपाद यो उद्धत पुरुष छ नि, जुन यो उद्धत पुरुष माथिपट्टिको लाइनको, त्यसमा चाहिँ फेरि एकचोटि मात्रै आउँछ कि हो त उद्धत पुरुष?
अब यसमा चाहिँ डबल उच्चारण गर्न मिल्दैन नि त। उदयित भनेपछि त तपुरुख भन्नु भने तपुरा आउन पाएन, अनि नआउँदा त तपाईँले तपुरुख भनेर गलत उच्चारण गर्नुभयो भने त्यस कारणले सिङ्गलै उच्चारण गरिन्छ क्या त्यस्तो
नमिल्ने भएर अलिकति उच्चारण गर्न मिल्दैन कि।
हो, यो चाहिँ त्यही एउटै अक्षर नै दोहोरिने द्वित हुने भन्ने हुन्छ नियमअनुसार होइन, व्याकरणको नियमअनुसार एउटै अक्षर नै दोहोरिएको हो त्यो, छुट्टै अक्षर त्यो सन्धि विच्छेद गर्दा त्यो छुट्टै हुँदैन। कस्तो कन्डिसनमा दोहोरिने भन्ने हुन्छ, उच्चारण हुन सक्छ भने डबल उच्चारण गर्ने, हुन सक्दैन भने बिगारेर अर्को उच्चारण नगर्ने, बरु सिङ्गल उच्चारण गर्नुहोस् है। बिगारेर चाहिँ त्यसलाई चाहिँ जस्तो उदयित पुरुख भन्नु भने तपाईँ गलत भयो, उदयित पुरुख भन्दा शुद्ध यो है। ल यहाँ तत्विक, अब यहाँ बिख ख्वाङ हुन्छ, बिख ख्वाङ उच्चारण हुनसक्छ। अब तपाईँले व्यक्राको दुईटा या आधा ब दुईटालाई उच्चारण गर्न सक्नुहुन्न तपाईँले, त्यसैले सिङ्गल उच्चारण होइन। तपाईँले ब व्यकरा ब व्यकरा भन्नुभन्दा गलत भइहाल्यो, त्यो नभएको अ आयो। त्यस कारणले गर्दाखेरि हुनसक्छ उच्चारण गर्ने, हुन सक्दैन त्यसलाई बिगारेर अर्को उच्चारण नगर्ने। ए ततो वीरा डजा यतविराजो अधिपुरुषः सजातो अत्यरिच्यत पश्चाद् भूमिमथो पुरः। ॐ ततो वीरा डजाय तब्विराजो अधिपुरुषः सजातो अत्यरिच्यत पश्चाद् भूमिमथो पुरः। फेरि ॐ ततो वीरा डजाय तब्विराजो अधिपुरुषः सजातो अत्यरिच्यत पश्चाद् भूमिमथो पुरः। ॐ ततो वीरा डजाय तब्विराजो अधिपुरुषः सजातो अत्यरिच्यत पश्चाद् भूमिमथो पुरः। सकिन्छ है यो पनि।
यो दको बुझाइदिनु त गुरु।
हजुर,
चा पश्चात डबल the छ नि,
त्यही त सिङ्गल उच्चारण हुन्छ भने त मैले अघि सुरुमै पश्चात भू भन्नुपर्छ, द भू भन्नु भने गलत।
ए
धेरैले चाहिँ द भू भनिदिनुहुन्छ क्या अघिल्लो अघिल्लो ग्रुपहरूमा, तपाईँहरूको पनि त्यस्तै होला भनेर मैले पहिले सचेत गराइहालेँ तपाईँहरूलाई। सिङ्गल मात्र उच्चारण हुन्छ है, डबल भए पनि भनेर भने त्यसलाई डबल उच्चारण गर्न सकिँदैन। डबल उच्चारण गर्दाखेरि फेरि द भू भनिदिनुहुन्छ, त्यो गलत हुन्छ। त पश्चात भू चाद भू। अब अर्को हेरौँ, छैटौँ। ॐ तस्माद्यज्ञात् सर्वभूतः सम्भ्रेतं प्रेखदा जम्म पशुस्ताश्चक्रे वायव्या नारण्या ग्राम्याश्च जे। पशुंस्तांस्, पशुंस्तांस् दुईटा नाके छ, दुईटै दियो पशुंस्तांस्। ॐ तस्माद्यज्ञात् सर्वभूतः सम्भ्रेतं प्रेखदाज्यम्। पशुंस्तांश्चकरे वायव्या नारण्या ग्राम्याश्च जे। ॐ तस्माद्यज्ञात् सर्वभूतः सम्भ्रेतं प्रेखदाज्यम्। पशुंस्तांश्चकरे वायव्या नारण्या ग्राम्याश्च जे। ह्रस्व दीर्घमा कसरी अडिएको छ भन्ने ख्याल गर्नुपर्छ है। अक्षरमा त त्यति मिस्टेक नहोला, ह्रस्व दीर्घमा ख्याल गर्ने एकदम। ॐ तस्माद्यज्ञात् सर्वभूतः सम्भ्रेतं प्रेखदाज्यम्। पशुंस्तांश्चकरे वायव्या नारण्या ग्राम्याश्च जे। ॐ तस्माद्यज्ञात् सर्वभूतः सम्भ्रेतं प्रेखदाज्यम्। पशुंस्तांश्चकरे वायव्या नारण्या ग्राम्याश्च जे। ॐ तस्माद्यज्ञात् सर्वभूतः सम्भ्रेतं प्रेखदाज्यम्। पशुंस्तांश्चकरे वायव्या नारण्या ग्राम्याश्च जे। ॐ तस्माद्यज्ञात् सर्वभूतः सम्भ्रेतं प्रेखदाज्यम्। पशुंस्तांश्चकरे वायव्या नारण्या ग्राम्याश्च जे। ॐ तस्माद्यज्ञात् सर्वभूतः सम्भ्रेतं प्रेखदाज्यम्। पशुंस्तांश्चकरे वायव्या नारण्या ग्राम्याश्च जे। सकिन्छ है, सुन्दै पढ्ने गर्नुपर्छ। अर्को एउटा लिएर जाउँ अनि आज यति गर्ने है त। ॐ तस्माद्यज्ञात् सर्वभूत रेचः सामानि जजनीरे छन्दा गोसी जजनीरे तस्माद्यजुस्तस्मा दजायत। ॐ तस्माद्यज्ञात् सर्वभूत रेचः सामानि जजनीरे छन्दागुंसि जजनीरे तस्माद्यजुस्तस्मा ॐ तस्माद् माद् अनि द्यज्ञात् द्यज्ञात् है। तस्माद्यज्ञात् सर्वभूत रेचः सामानि जजनीरे छन्दा गोसे जजनीरे तस्माद्यजुस्तस्मादजायत। ॐ तस्माद्यज्ञात् सर्वभूत रेचः सामानि जजनीरे छन्दागुंसि जजनीरे तस्माद्यजुस्तस्मादजायत। ॐ तस्माद्यज्ञात् सर्वभूत रेचः सामानि जजनीरे छन्दागुंसि जजनीरे तस्माद्यजुस्तस्मादजायत। ॐ तस्माद्यज्ञात् सर्वभूत रेचः सामानि जजनीरे छन्दा गोसे जजनीरे तस्माद्यजुस्तस्मादजायत। ॐ तस्माद्यज्ञात् सर्वभूत रेचः सामानि जजनीरे छन्दागुंसि जजनीरे तस्माद्यजुस्तस्मादजायत।